यो 1.5 वर्षमा यो पाँचौं पटक उहाँले यो गरिमामय सदन मार्फत विश्वासको मत मागिरहनु भएको छ। मलाई लाग्छ यसो हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने एउटा काम त अवश्य भएको छ सामान्य प्रधानमन्त्रीजीबाट। गिनिज बुक अफ रेकर्डमा मलाई लाग्छ यो कार्य भएको हो। 1.5 वर्षमा कुनै पनि प्रधानमन्त्री सदनको पाँचौं पल्ट विश्वासको मत माग्ने कार्य नेपालमा मात्रै होइन, अन्य पनि मैले यसो अध्ययन गर्दा पाइनँ। यसको के कारण होला? सञ्चार मन्त्री मलाई लाग्छ यदि यहीँ हुनुहुन्छ भने यसलाई एउटा टेलिफिल्म, टेलिसिरियल बनाउँदा पनि हुन्छ। नेपालको राजनीति भोलि अध्ययन गर्ने आउने पुस्ताले अध्ययन गर्यो भने के कति कारणले प्रधानमन्त्रीले बारम्बार विश्वासको मत मागिरहनु पर्ने स्थिति पैदा भयो। मलाई लाग्छ भोलिको लागि तपाईँको राम्रो एउटा डकुमेन्ट, एउटा प्रमाण बन्न सक्छ। आज सम्मान्य प्रधानमन्त्रीजीको कुरा सुन्दा उहाँ बडो भावुक, बडो तर्कपूर्ण र सुनौ सुनौ जस्तो लाग्ने गरी बोल्नुभयो। उहाँमा आज जनयुद्धकालीन नेताको त्यो प्रचण्डको रूपमा मैले महसुस गरेँ। तर यो के हो? यहाँ आज उहाँ बोल्दा प्रचण्डको रूपमा बोल्नुहुन्छ, तर त्यो सिंहदरबार या बालुवाटारको कुर्सीमा बस्ने बित्तिकै पुष्पकमल दाहाल बन्नुहुन्छ। उहाँको यो द्वैत जुन व्यक्तित्व निर्माण भयो, मलाई लाग्छ एकचोटि आत्मसमीक्षा, आत्ममन्थन, आत्मचिन्तन गर्ने हो कि